र यो राजतन्त्रात्मक व्यवस्थालाई फालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भए पछाडि मात्रै तमाम उत्पीडित जाति क्षेत्र समुदायका मानिसहरूले अधिकार पाउँछन्।
अब तपाईहरू त्यति बेला व्यवस्था फेर्नका लागि भनेर आन्दोलनमा होमिनुभयो, व्यवस्था फेर्नु पनि भयो, तर नागरिकको अवस्था चाहिँ फेर्न त्यति सकिरहेको छैन।
एउटा राजनीतिक परिवर्तन भयो र उत्पीडित जाति क्षेत्र समुदाय वर्गका मानिसहरूले अधिकार पाए, न्याय पाए। देशको राजनीतिक स्थिति चाहिँ एक प्रकारले स्थिर हुन सकेन।
त्यसो भने स्थायी सरकारका लागि प्रत्यक्ष निर्वाचन कार्यकारी हैन, निर्वाचित कार्यकारी नै अबको लागि विकल्प हो।
जसले अवस्था बदल्छ र अहिलेको परिवर्तनहरूको कार्यान्वयन गर्छ, खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन गर्छ र आम जनताको अपेक्षा अनुरूपको परिणाम दिन्छ।
त्यति बेला त पार्टी नाममात्रका लागि एकीकरण भयो।
वामपन्थी शक्तिहरू प्रति मान्छेको जुन आकर्षण छ त्यो विकर्षणको रूपमा त्यो व्यक्त भयो। निरन्तर रूपमा जनताको बिचमा बसेर सडकको प्रतिनिधित्व गरिराखेको छु। त्यो दृष्टिकोणबाट उस्तै पर्दाखेरि म आगामी निर्वाचनको उम्मेद्वार बन्न सक्छु।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
नमस्कार, कार्यक्रम सत्य संवादको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। सत्य संवादमा हामी तपाईकै चासो र सरोकारका विषयमा केन्द्रित रहेर विषयका विज्ञ, सरोकारवाला या जवाफदेही व्यक्तिसँग हामी सवाल जवाफ गर्दै आइरहेका छौँ र आज पनि एउटा महत्त्वपूर्ण विषयमा संवाद गरिरहेका छौँ। आजको विषय छ, पछिल्लो समय केही वामपन्थी दलहरू एकीकृत भइरहेका छन् अनि फेरि त्यही वामपन्थीभित्रका फेरि केही दलहरू चाहिँ फुटेर अर्कैतिरबाट पार्टी निर्माण गरिरहेका छन्। खास गरेर नेपालमा वामपन्थी दलहरूको एकीकरण त्यति लामो इतिहास छैन, जुट्ने फुट्ने यो धेरै वर्ष टिकिरहेको छैन अनि निश्चित स्वार्थ पुरा नहुन्जेलसम्म जुट्ने, अलिकति थोरै आफ्नो स्वार्थ मिलेन वा आफूले भनेको भएन भनेदेखि एउटा समूहले फुटाइहाल्ने। यो नेपालमा यो कम्युनिस्ट एकीकरणको या यो एकताको यो एउटा नराम्रो इतिहास हो। र आज हामी यो विषयमा पनि कुराकानी गर्नेछौँ, किनभने भर्खरै मात्रमा नेपालमा माओवादी केन्द्र अनि नेकपा एस सहित विभिन्न 8वटा कम्युनिस्ट घटक दलहरू एकीकृत भएर पछि फेरि अन्य दलहरू पनि त्यहाँ समाहित भए, तर त्यसका प्रमुख केही नेताहरू भने त्यो एकीकरणमा जानु भएन र अर्कै उहाँहरूले ध्रुव बनाएर अर्कै पार्टीतर्फ उहाँहरू लागिसक्नु भएको छ। यसले गर्दा पनि त्यही भित्र पनि केही शङ्का र उपशङ्का वा त्यही भित्र पनि केही स्वार्थ बाजिरहेको हो भन्ने गरेको एउटा आशंका गर्ने ठाउँ रहिआएको छ। र सँगसँगै अहिले सरकारले जसरी भए पनि फागुन 21 गते चुनाव गर्ने भनेपछि राजनीतिक दलहरू एउटा चुनावी माहौल र तयारीमा पनि जुटिरहेको देखिन्छ। कतिपय दल त अहिले चुनाव केन्द्रित भएर विभिन्न भेला गोष्ठी अनि जनतासँग जाने र कुराकानी गर्ने जस्ता कार्यक्रमहरू पनि गरिरहेको पनि भेटिन्छ, घर दैलो कार्यक्रम पनि गरिरहेको देखिन्छ भने हामी सक्रिय नै छौँ भनेर कतिपय दलहरू आफ्ना राजनीतिक गतिविधिका रूपमा पनि अघि बढाइरहेका छन्। अनि कुनै ठाउँमा वा कुनै निर्वाचन क्षेत्रमा चाहिँ म त्यो निर्वाचन क्षेत्रमा चुनाव लड्छु है भनेर कतिपय आकांक्षा व्यक्त गर्ने नेताहरू पनि सार्वजनिक भइरहनु भएको छ। यही सन्दर्भमा झापाको क्षेत्र नम्बर 5 मा पनि विभिन्न नेताहरू खुल्न थालिरहनु भएको छ। झापाको क्षेत्र नम्बर 5 चाहिँ एउटा देशकै महत्त्वपूर्ण निर्वाचन क्षेत्र हो। यो क्षेत्र पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्र भएका कारणले पनि यो निर्वाचन क्षेत्र चाहिँ महत्त्वपूर्ण र सबैको नजरमा पर्ने निर्वाचन क्षेत्र पनि हो। र यहाँ चुनाव लड्नैका लागि पनि म चुनाव लड्दैछु किनभने म केपी ओलीका विरुद्धमा उठेको छु भन्ने गरेको स्थापित हुनका लागि पनि कतिपय व्यक्ति तथा नेताहरूले म चुनावमा उठ्छु भनेर भनिरहेको अवस्था पनि देखिन्छ। यो अघिल्ला चुनावकोबाट पनि यही देखिएको छ। र यी सबै कुराको केन्द्रबिन्दुमा रहेर आज हामी कुराकानी गर्दैछौँ र कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ तत्कालीन नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा अहिले बनेको एकीकृत भएर बनेको पार्टी नेपाली कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ रन्जित तामाङ। रन्जितजी, स्वागत छ।
हस्, धन्यवाद सर।
आरामै हुनुहुन्छ?
ठिकै छ।
तपाईँ विद्यार्थी युवा वा विद्यार्थीको राजनीति त्यो पृष्ठभूमिबाट राजनीतिमा होमिनु भएको, एउटा देशको महत्त्वपूर्ण पार्टीको केन्द्रीय सदस्यसम्म हुनुभयो।
हजुर,
तपाईँ राजनीतिमा लाग्दै गर्दाखेरि सुरुमा के हुन्छ होला, के गरिन्छ होला भनेर लाग्नु भएको थियो?
प्रश्नको लागि धन्यवाद छ। सबभन्दा पहिलो कुरा त हामी जतिखेर राजनीतिमा अगाडि सहभागी हुँदै थियौँ त्यसबेला हामीलाई अलिकति बढी चाहिँ लागिरहेको कुरा भनेको चाहिँ यो व्यवस्था परिवर्तन आवश्यक छ। आम जनताको जीवनस्तरको परिवर्तनको निम्ति सबभन्दा ठुलो बाधक भनेको चाहिँ यो व्यवस्था हो र यो राजतन्त्रात्मक व्यवस्थालाई फालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भए पछाडि मात्रै तमाम उत्पीडित जाति क्षेत्र समुदायका मानिसहरूले अधिकार पाउँछन् र राज्य चाहिँ सबैको हो भन्ने वातावरण बन्छ। त्यसको निम्ति हामीले चाहिँ अब विद्रोह गर्नुपर्छ र विद्रोह गर्नको निम्ति राजनीतिक दलमा आबद्ध हुनुपर्छ। राजनीतिक दलमा आबद्ध हुनको निम्ति चाहिँ सबैभन्दा क्रान्तिकारी विचार कसले बोकेको छ त्यो पार्टी त्यो सङ्गठनमा आबद्ध हुनुपर्छ भन्ने प्रकारको कुराले हामीलाई अलिकति बढी प्रेरित गर्यो।
अब तपाईँहरू त्यति बेला व्यवस्था फेर्नका लागि भनेर आन्दोलनमा होमिनुभयो, व्यवस्था फेर्नु पनि भयो, तर नागरिकको अवस्था चाहिँ फेर्न त्यति सकिरहेको छैन। नागरिकको व्यवस्था अब यो अवस्था चाहिँ सुधारै भएन भनेर तपाईँहरू वा मूल राजनीतिक दलहरूप्रति चाहिँ सधैँभरि यही प्रश्न तेर्सिन्छ, किन यस्तो भइरहेको छ?
यस्तो छ, जस्तो तपाईँले भन्नुभयो जस्तो हामीले जे कुराले हामी राजनीतिमा आबद्ध भयौँ, एउटा राजनीतिक परिवर्तन भयो र उत्पीडित जाति क्षेत्र समुदाय वर्गका मानिसहरूले अधिकार पाए, न्याय पाए र समानता पनि पाए, हक पनि पाए। र जब संविधान निर्माण भएर यो समग्र एउटा प्रक्रियाको फेरबदल भयो र नयाँ प्रकारको एउटा राजनीतिक व्यवस्था स्थापना भयो, त्यस पछाडिको सरकारले जुन स्तरमा काम गर्नुपर्ने हो, जनताको जुन अपेक्षा हो, त्यो अपेक्षा अनुसारको काम हुन सकेन।
किन सक्दैन रहेछ?
र किनभने हो म भन्दैछु, किनभने देशको राजनीतिक स्थिति चाहिँ एक प्रकारले स्थिर हुन सकेन।
किनकि तपाईँको पार्टी पनि पटक पटक सरकारमा बसेको छ।
हामीले यो व्यवस्थालाई भन्यौँ यो संसदीय व्यवस्था होइन, नेपालमा असफल भइसकेको पुरानो संसदीय व्यवस्था होइन, यो सुधारिएको संसदीय व्यवस्था हो, जहाँ 2 वर्षसम्म नयाँ सरकार बनेको फ्रेस म्यान्डेट पछाडि 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पाइँदैन भनेर जुन व्यवस्था छ नि, त्यो कुरालाई हामीले सुधारिएको संसदीय व्यवस्था भन्यौँ। 2 वर्षसम्म जसरी बने सरकार बने पनि अविश्वासको प्रस्ताव आएन, तर 2 वर्ष कटे लगत्तै फेरि के भयो भने सरकार ढाल्ने र सरकार निर्माण गर्ने एउटा वातावरण बन्यो। त्यसको मूल कारण भनेको चाहिँ संविधान निर्माण भइसके पछाडि कुनै पनि दलले जनताको मन जित्न सकेन र स्थिर प्रकारको मत प्राप्त गर्न सकेन, जसको कारणले गर्दाखेरि संसदीय अङ्कगणित कस्तो भयो भने त्यो चाहिँ भ्यागुताको धार्नी पुर्याउने जस्तो भयो र विचार नमिल्ने पार्टीहरूको बिचमा, सिद्धान्त नमिल्ने, नीति योजना कार्यक्रम नमिल्ने पार्टीहरूको बिचमा अलायन्स सहकार्य गर्नुपर्ने हुँदाखेरि सत्ताको
सहकार्य, सत्ता सहकार्य, सत्ता सहकार्य मात्रै नभएन, सत्ताको सहकार्य मात्रै भएन, यहाँ त चुनावी गठबन्धन र तालमेल पनि हुन्छ।
लागि के गर्नुपर्ने हो भने आफ्नो इथिक्सहरू पनि बन्धक राख्नुपर्ने जस्तो स्थिति भयो हैन। जसको कारणले गर्दाखेरि एउटा कुनै पार्टीले सोचेको कार्यक्रम पनि पूर्ण रूपमा कार्यान्वयन हुन सकेन, अर्कोले तयार गरेको घोषणापत्र पनि कार्यान्वयन हुन सकेन। अनि यो कस्तो भयो भने खच्चर प्रकारको मिश्रित प्रकारको कार्यक्रम जाँदाखेरि अपेक्षाकृत परिणाम हुन सकेन, जसको कारणले गर्दाखेरि सरकार पनि स्थिर बन्न सकेन। सुधारिएको संसद व्यवस्थाले पनि अहिले भर्खरै यहाँ कुरा उठिरहेछ नि, हामीले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा, यसको मूल कारण भनेको पनि सत्ता स्थिर भएन, सरकार स्थिर भएन हो।
तपाईँलाई ओके तपाईँलाई अहिले तपाईँले उठाएकै विषय त्यसो भने स्थायी सरकारका लागि प्रत्यक्ष निर्वाचन कार्यकारी होइन, निर्वाचित कार्यकारी नै अबको लागि विकल्प हो, तपाईँको आफ्नो पर्सनल भ्यू है, पोलिटिकल्ली होइन?
त्यो कारणले होइन, एकदम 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 होइन, मेरो त एकदम निष्कर्ष नै त्यो हो। किनभने हामीले चाहिँ संविधान निर्माण गर्दै गर्दा पहिलो संविधानको ड्राफ्ट बनाउँदा वा दोस्रो संविधान निर्माण गर्दै गर्दाखेरि पनि हामीले भनेको नोट अफ डिसेन्ट राखेको कुरा पनि के हो भने हामीले खोजेको स्थिर सरकार जसले अवस्था बदल्छ र अहिलेको परिवर्तनहरूको कार्यान्वयन गर्छ, खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन गर्छ र आम जनताको अपेक्षा अनुरूपको परिणाम दिन्छ। भनेको कस्तो भने भन्छ नि यो चाहिँ डिमान्ड र सप्लाई भन्छ नि, जनताको डिमान्ड चाहिँ एकदम हाई छ, तर सरकार चाहिँ सप्लाई चाहिँ एकदम स्लो भयो भने त्यो मिट हुन्छ कि हुँदैन भन्दाखेरि अहिले हाम्रो चाहिँ क्र्यास भएको, असफल भएको यहीँ हो, यही हो।
त्यसो भने त्यो पूर्ति गर्नका लागि, त्यो पूर्ति गर्न प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु पर्यो।
त्यसले गर्दा हामीले के भनेको भने त्यो पूर्ति गर्नको लागि चाहिँ हो, त्यति बेला पनि हामीहरूले भनेका थियौँ।
अब प्रत्यक्ष निर्वाचित कार्यकारीको बहस चलिरहँदा प्रत्यक्ष निर्वाचित कार्यकारी सिङ्गो 5 वर्षका लागि गयो होइन। अब जे भनेर सम्बोधन गरे पनि, चाहे प्रधानमन्त्री वा राष्ट्रपति जे भने पनि त्यो संविधानले त्यो दुइटै कुरा संशोधन गरेपछि बन्ने कुरा हो। तर प्रत्यक्ष निर्वाचित कार्यकारी अहिले संसदीय व्यवस्था हुँदा त सरकारले वा प्रधानमन्त्रीले गलत गर्दाखेरि एउटा मात्रै पार्टीको समर्थनमा त्यो सरकार बनेको हुँदैन, दुई वा अन्य दलहरूको समर्थनमा बनेको हुन्छ। जुन दलको नेतृत्वमा सरकार बनेको छ र अन्य दलहरू पनि सहभागी छन्, त्यो दलको नेतृत्वबाट वा त्यो सरकारबाट कमी कमजोरी भयो अथवा केही जनताका आकांक्षाभन्दा बाहेकका अन्य स्वार्थ सहितका काम र निर्णय भयो भनेदेखि त हामी त्यो सरकारबाट फिर्ता लिन्छौँ भन्ने बित्तिकै त्यो सरकार ढल्यो। तर प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदाखेरि त झन् तानाशाही हुन सक्ने गरेको अवस्था पो बन्न सक्छ कि भोलि त्यसको चेक एन्ड ब्यालेन्स संसदीय भए पो हामी सरकारबाट फिर्ता लिन्छौँ, समर्थन फिर्ता लिन्छौँ भनेर सरकार ढाल्न र अर्को परिवर्तन गर्न सकिन्छ। अहिलेकै स्थितिमा नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख कतिको सम्भव छ?
यो एकदम 100% सम्भव छ र अहिलेको देशको व्यथितिको र शासकीय स्वरूपको जुन असफलता छ त्यसको निकास भनेको नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो, त्यसमा पनि राष्ट्रपति हो। र त्यो किन तानाशाही हुँदैन र त्यो किन तानाशाही नबनेर तपाईँले भनेको जस्तो हाम्रो जुन पूर्व अभ्यस्त एउटा लोकतान्त्रिक प्रणाली र लोकतान्त्रिक विधिप्रति किन प्रतिबद्ध त्यो रहन्छ भने तपाईँले भने जस्तो शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप त्यो बनेको हुन्छ। पृथकीकरण र सन्तुलन दुईटै कुरामा त्यो बनेको हुन्छ। त्यसमा संसद पनि हुन्छ, त्यसमा अदालत पनि हुन्छ, त्यसमा भनेको न्यायालय हुन्छ भन्दा सबै हिसाबले त्यो जवाबदेही हुन्छ। त्यसमा पनि हाम्रो दुई सदनात्मक प्रणाली छ। अनि सँगसँगै तपाईँ भन्नु न त्यसले मूलभूत हिसाबले भन्दाखेरि त त्यसले चाहिँ लोकतन्त्रको आधारभूत सिद्धान्तहरूलाई अपनाएको हुन्छ। भन्दाखेरि आधारभूत लोकतन्त्रको आधारभूत सिद्धान्तहरूलाई मानेर बनेको सरकार कसरी लोक चाहिँ तानाशाही हुन सक्छ? त्यो त लोकतान्त्रिक प्रणालीमै हुन्छ। जस्तो हामीले भनौँ अमेरिकन डेमोक्रेसीको हामी कुरा गर्छौँ, चर्चा गर्छौँ, सबभन्दा पुरानो सबभन्दा स्थापित भनेर हामी त्यहाँ भन्छौँ। त्यहाँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली छ। त्यहाँ कसरी तानाशाही आए त, निरङ्कुशता कसरी आए त भन्दा त्यो छैन। त्यसले गर्दाखेरि यो बारेमा नकारात्मक टिप्पणी गर्नुपर्ने
त्यहाँ त्यहाँ त अब अमेरिकाको कुरा गर्दा त अहिले पछिल्लोचोटिको नेतृत्वप्रति त अब त्यहाँ त तानाशाही प्रवृत्ति नै छ नि डोनाल्ड ट्रम्पको भनेरै आलोचना भइरहेको छ नि। अब त्यहीको अनुसारले यहाँ पनि नहोला भन्न सकिन्न। एवं रीतिले त्यो भयो भनेदेखि कस्तो हुन्छ भन्ने गरेको अहिले नै सुरुवातमै त्यसका सम्भावना र जोखिम अथवा त्यसका समाधानका बारेमा अहिले डिस्कस गर्न आवश्यक पनि छ।
छ एकदम हो।
यो आम नागरिकले बुझ्न अगाडि नै आवश्यक छ।
म तपाईँलाई अझै तपाईँलाई खुलेर म क्लियर के गर्न चाहन्छु भने जस्तो हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ प्रणालीमा जाँदाखेरि जस्तो एउटा मूल कुरा गर्न खोजेको चाहिँ एउटा राजनीतिक स्थायित्व हो, स्थिरता हो, जसले गर्दाखेरि 5 वर्षसम्म एउटा सरकारले काम गरोस् ताकि उसले आफूले गरेका घोषणाहरू अथवा घोषणापत्रमा व्यक्त गरेका कामहरू जनतामा कार्यान्वयन गर्नको लागि निर्बाध ढङ्गले जाओस्। अहिलेको मूल कुरा भनेको त्यो हो। किनभने 5 वर्षको समय अवधिमा तपाईँ अहिलेको स्थितिमा हेर्नुहुन्छ भने 3टा 4टा सरकारहरू बने, जसले गर्दाखेरि चाहिँ अपेक्षाकृत काम परिणाम हुन सकेन। मन्त्री धेरै भए हैन, सरकार धेरैपल्ट बन्यो बदलियो, तर जनताको काम प्राथमिकतामा परेन भन्ने अहिलेको मूल कुरा हो। त्यसैले गर्दाखेरि हामीले अहिलेको यो सन्दर्भ अनुरूप प्रत्यक्ष निर्वाचितमा जाँदाखेरि यो चाहिँ अरू केही हुन्छ कि भन्नुपर्ने जरुरी चाहिँ मैले चाहिँ देखाएको छैन।
ओके, अब तपाईहरुको दलको बारेमा कुराकानी गरौँ। तपाईँ त अहिले माओवादीको नेता होइन, नेपाली कम्युनिस्ट पार्टीको नेता हो होइन?
हजुर,
दल एकीकरण आवश्यक छ, सबै वामपन्थी दलहरू एक ठाउँमा उभिन र अझ धेरै आम नागरिकको चाहना त के छ भने दुई दलीय व्यवस्था होस्, हामी दुई मध्ये एक रोज्न पाऊँ, धेरैवटा दलहरू भए, धेरै दोकान भए भनेर भनिरहेका छन्। त्यसकारणले एकीकरण हुनु राम्रो हो। तर एकीकरण हुँदै गर्दाखेरि आफ्नो आफ्नै पनि एकीकृत हुन नसक्नु चाहिँ दुर्भाग्य हो कि होइन?
यस्तो छ, अब नेपालको राजनीतिमा चाहिँ यो दुर्भाग्य नै हो।
किन वामपन्थी आन्दोलन हेर्नुहोस् अथवा डेमोक्रेटिक आन्दोलन हेर्नुहोस्, त्यो चाहिँ विभिन्न स्वार्थमा त्यो फुटेको छ, विभाजन भएको छ र फेरि ध्रुवीकृत वा केन्द्रीकृत पनि भएको छ। त्यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ सिद्धान्त बोकेका वा चाहिँ आम जनताको पक्षमा काम गर्ने पार्टीहरूको बिचमा यति कमजोर प्रकारको एकता हुने कुरा देशको लागि पनि राम्रो होइन। पार्टीहरू तपाईँले भनेको जस्तै चाहिँ केन्द्रीकृत नै हुनुपर्ने र पार्टीहरू चाहिँ व्यवस्थाको दृष्टिकोणले हेर्दाखेरि चाहिँ थोरै पार्टीहरू हुनु नै राम्रो कुरा हो। तर पनि अब संविधानले चाहिँ के भन्छ भने संविधानले चाहिँ अब दल खोल्न पाउने, चुन्ने र चुनिने अधिकार ग्यारेन्टी गरेको हुनाले अब दल खोल्नको लागि चाहिँ स्वतन्त्र छ हरेक व्यक्ति।
स्वतन्त्र छ
तर स्वाभाविक हिसाबले हेर्दाखेरि चाहिँ धेरै दलहरू हुनु राम्रो होइन र हाम्रो हकमा पनि त्यही भयो। जस्तो हाम्रो चाहिँ माओवादी केन्द्र लगायतका 10-12वटा दल मिलेर हामीले नेपाली कम्युनिस्ट पार्टी बनायौँ। त्यो कम्युनिस्ट पार्टी बन्दाखेरि त अहिले जो जेनजीको आन्दोलन पछाडि कम्तीमा देशलाई एकताबद्ध बनाउनुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ, देशका एजेन्डा र मुद्दाहरूलाई हामीले नेतृत्व गर्नुपर्छ र जेनजीले खोजेको सकारात्मक परिवर्तनको एउटा आशा हामीले देखाउनुपर्छ भन्ने भइराखेको बेलामा यहाँ पनि एकरूपता हुन सकेन, यहाँ पनि एकताबद्ध हुन सकेन
त्यो तपाईँहरूको बाटोमा छुट्नुभयो।
एकदमै।
अब यो हिजो तपाईँहरू वा भनौँ न सबैभन्दा ठुलो दल माओवादी केन्द्र र नेकपा एमाले, यी दुईवटा दलहरू बिचको एकीकरण जति बेला माधव कुमार नेपाल समेत एमालेमै हुनुहुन्थ्यो त्यति बेला त पार्टी नाममात्रका लागि एकीकरण भयो। एउटा सानो स्वार्थ मात्रै नमिल्दाखेरि अध्यक्षको हुने वा एउटा महाधिवेशनसम्म पनि पुगेन, होइन, बिचमै फुट्यो। भनेपछि यो अहिलेको तपाईँहरूको एकीकरण पनि प्रथम महाधिवेशनसम्म पुग्छ?
यो अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ जति अहिले यो केन्द्रीकृत भएको छ अथवा चाहिँ नेपाली कम्युनिस्ट पार्टीको एकतामा सहभागी भएको छ, यो चाहिँ ग्यारेन्टीका साथ पुग्छ। जति नपुग्नु पर्ने हो त्यो नपुग्ने जति बाहिरिसक्यो होइन।
कसरी त्यो महाधिवेशन, पहिलो महाधिवेशन गर्न सक्नुहुन्छ?
होइन, हुन्छ, पहिलो महाधिवेशन गर्न सकिन्छ।
तपाईँलाई
अब पहिलो महाधिवेशनसम्म जानको लागि यो टिमलाई चाहिँ गाह्रो छैन, गाह्रो छैन।
यो टिमलाई गाह्रो छैन। अघिल्लोचोटि त पहिलो महाधिवेशन पनि गर्न सकिएन नि त,
यस्तो छ, अघिल्लो पल्ट चाहिँ सबैलाई जग जाहेर नै छ कि अब एउटा प्रवृत्तिको कारणले गर्दाखेरि त्यो चाहिँ एकता लामो समयसम्म टिकेन, जसको विभाजनको कारणले गर्दाखेरि आम नेपालको राजनीतिमा एक प्रकारको निराशा पैदा भयो, जसको कारणले गर्दाखेरि चाहिँ वामपन्थी शक्तिहरू प्रति मान्छेको जुन आकर्षण थियो त्यो विकर्षणको रूपमा त्यो व्यक्त भयो।
झन् त्यो त।
त्यसैले त्यो कुराबाट शिक्षा लिँदै अहिले चाहिँ जुन जुन दलहरू जुन पृष्ठभूमिमा जुन राजनीतिक अवस्थामा ध्रुवीकृत भएको छ, यो दलहरू चाहिँ मलाई लाग्छ ती सबै कुराहरूको शिक्षासहित भएको हुनाले महाधिवेशनसम्म जाने र महाधिवेशन पछाडि पनि अबको नेपाली कम्युनिस्ट पार्टीलाई कसरी अगाडि बढाउने, नेपालको वामपन्थी आन्दोलनलाई के दिशा दिने भन्ने कुरामा चाहिँ गम्भीरतापूर्वक र जिम्मेवार भएर प्रस्तुत हुनुहुन्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई लाग्छ अब यो तपाईँको नेपाली कम्युनिस्ट पार्टी परिवर्तित हुन्छ र त्यसमा चाहिँ नेतृत्वमा चाहिँ पुस्तान्तरण हुन्छ भन्ने गरी
होइन, अब हामीले यो एकता हुँदै गर्दाखेरि पनि पार्टीको केन्द्रीय समितिमा राखेको मूल कुरा पनि यो हो कि अहिले एकता हुनु मात्रै ठुलो कुरा छैन, ध्रुवीकृत हुनु मात्रै ठुलो कुरा छैन र अहिले सानातिना दलहरू ध्रुवीकृत भएर यसले मात्रात्मक मात्रै परिणाम दिन सक्छ, यसले गुणात्मक राजनीतिमा असर गर्न अहिले सक्दैन। र त्यो गुणात्मक अर्थ दिनको निम्ति चाहिँ नेपालमा वामपन्थी शक्तिहरूको एउटा बलियो केन्द्र बनाउनुपर्छ। तर त्यो त्यतिले मात्रै पनि आम जनतामा जनताको निराशालाई आशामा बदल्न सक्दैन। र पछिल्लो जेनजी आन्दोलनले जे कुराहरू खास गरी पुस्तान्तरणको र हस्तान्तरणको जे कुरा उठायो त्यो कुराको नेतृत्वले प्रतिबद्धता व्यक्त नगर्दासम्म र त्यो कुरामा नेतृत्वले आम जनतालाई विश्वास नदिलाउँदासम्म यो चाहिँ अहिलेको एकताको अथवा चाहिँ यसको चाहिँ औचित्य पनि पुष्टि हुँदैन। सँगसँगै देशले खोजेको नयाँ पुस्ता अथवा पुस्तान्तरण र हस्तान्तरणको कुरामा यदि विश्वस्त हुन सकेन भने नेपाली कम्युनिस्ट पार्टी पनि अर्को एकथान पार्टी हो र यो अरूभन्दा फरक छैन भन्ने कुरा सिद्ध हुन्छ। यसैले यो पुस्तान्तरण आवश्यक छ र त्यसमा पनि हाम्रो पार्टीको लिडरसिपहरूले चाहिँ जस्तो औपचारिक अनौपचारिक हिसाबले पनि उहाँहरूले भनिराख्नु भएको छ ताकि अब हामी पुरानै लिडरसिपमा दोहोरिएर तेरिएर बस्दैनौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ।
नेतृत्व पुस्तान्तरण आवश्यक छ। अब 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 ठिक छ, ल ओके, दोहोरिएर तेरेर बस्नु होइन।
आशा गरौँ, आशा गरौँ।
ल महाधिवेशन भयो, मानिलिउँ एक्जाम्पलका लागि, ल पहिलो कार्यकाल चाहिँ प्रचण्ड गरौँ, अहिलेका लागि तपाईँहरूको संयोजक पनि हुनुहुन्छ होइन? त्यसपछि दोस्रो कार्यकालका लागि त माधव कुमार नेपाललाई दिनुपर्छ होला नि त, एउटा अन्डरस्ट्यान्डिङ यसो हेर्दा पनि शीर्ष नेता, अब किनभने सहसंयोजक पनि हुनुभएको, एउटा महत्त्वपूर्ण पार्टी सहितको एकीकृत भएर आउनुभएको। त्यसपछि अब अन्य दलका अन्य नेतृत्वहरू पनि छँदै हुनुहुन्छ, उत्तिकै क्षमतावान। पालो मात्रै पुर्याउनका लागि पनि तपाईँहरू त कहिले पालो पाउनु होला?
यस्तो छ, अब यो अहिलेको राजनीतिलाई हेर्दाखेरि चाहिँ पालो कुरेर बस्ने मोडमा कोही पनि छैन। किनभने जस्तो अब हामीलाई नै त अहिलेको नयाँ जेनजी पुस्ताले अङ्कल पुस्ता अथवा चाहिँ यो पनि पुरानो पुस्ता हो भनेर लगभग भनिरहेछ, त्यही पुस्ताको रूपमा स्वीकार गर्न गाह्रो मानिरहेको छ भने अब हामीले पनि अब चाहिँ त्यो पुरानै अथवा चाहिँ एउटा चेन अफ कमान्डलाई मानेर अथवा त्यसलाई अनुसरण गरेर बसिराख्ने स्थिति मलाई लाग्छ त्यो अब सम्भव छैन। र हामीले पनि पार्टीमा त्यही भएर कुरा उठाइरहेका छौँ कि आगामी महाधिवेशनमा चाहिँ हामीले निर्वाचनको प्रक्रिया अपनाउनुपर्छ। हिजो नेकपा माओवादी केन्द्र छुट्टै हुँदाखेरि पनि हामीले भनेको के हो भने अब नेतृत्व तहमा हिजोको जस्तो मात्रै स्थितिले हुँदैन, अब प्रत्यक्ष निर्वाचित प्रणालीमा जानुपर्छ र त्यसमा पनि युवा पुस्तालाई बढी अवसर दिनुपर्छ र त्यो युवा पुस्तालाई बढी अवसर दिनको निम्ति चाहिँ विधिगत हिसाबले नै प्रतिस्पर्धाको वातावरण खोल्नुपर्छ भन्दा आज हामी पार्टीको हिसाबले हेर्नुहुन्छ भने हामी अलिक निकै तलको पुस्ता हो, तर पार्टीभित्रको हिसाबले हेर्नुहुन्छ भने र हामी चाहिँ हाम्रो राजनीतिक योगदानको दृष्टिकोणले हेर्नुहुन्छ, अहिलेको समयको दृष्टिकोणले हेर्नुहुन्छ भने अब हामी नै पार्टीको उस्तै पर्दाखेरि पार्टीको नेतृत्व तहमा जाने गरी अब हामी आउनुपर्छ।
नेतृत्व लिने गरेको
किन हामीले के देखेको छौँ भने जस्तो हाम्रो पार्टीको सिनियर नेताहरू अहिले जो जो पार्टीको पदाधिकारी थायी समितिमा हुनुहुन्छ उहाँहरू हाम्रो उमेरमा कुन ठाउँमा हुनुहुन्थ्यो हैन, कस्तो कस्तो अवसरहरू पुरा गरिसक्नु भएको थियो, कुन कुन दायित्व र जिम्मेवारीहरू वहन गरिसक्नु भएको थियो भनेर हेर्दाखेरि त हामीलाई के लाग्छ भने हामी त धेरै नै पछाडि परिसक्यौँ। इमान्दारपूर्वक हामी चाहिँ पार्टीको नीतिलाई फलो गरेर हैन, नेतृत्वको मूल्याङ्कन प्रणालीलाई फलो गरेर बस्दाखेरि हामी पछि परिसक्यौँ भन्ने अहिले हामीलाई परिरहेछ। त्यो दृष्टिकोणबाट पनि हामीले चाहिँ लिडरसिपलाई एउटा समयको दृष्टिकोणले र अर्को प्रणालीको दृष्टिकोणले हाम्रो लागि बाटो खोल्नुपर्छ र हामी त्यसको लागि तयार छौँ, हामी त्यसको लागि सक्षम छौँ भनेर हामी भनिरहेछौँ।
त्यसका लागि तपाईँहरूले पनि प्रमाणित गराइराख्नु भएको छ नि, we can do, we can lead भनेर तपाईँहरूले भनिरहनु भएको छ।
हामी कोसिस गरिरहेछौँ, एकदमै एकदमै।
ओके, अब यो वामपन्थी एकीकरण नेपालमा नेकपा एमाले बाहेकको वामपन्थी विप्लवलाई पनि बाहिर राखेर गरिएको वामपन्थी एकीकरण यो देखाउने मात्रै हुँदैन,
भनेको विप्लवलाई बाहिर अरू बाहिर यो नेपाली कम्युनिस्ट पार्टी मात्रै। त्यसो त यस्तो छ, नेपालमा करिब 20औं कम्युनिस्ट पार्टीहरू छन्, 20औं कम्युनिस्ट पार्टीहरू छन् जसको उद्देश्य भनेको समाजवाद, जसको उद्देश्य भनेको चाहिँ साम्यवादको उद्देश्यहरू लगभग उस्तै उस्तै छ हैन।
सबैको लगभग उद्देश्य त मिल्छ, उस्तै उस्तै छ हो।
त्यो भएर अब कस्तो छ भने नेपालको कम्युनिस्ट पार्टीको दुर्भाग्य भनेको चाहिँ लाइनमा, दृष्टिकोणमा, विचारमा, सिद्धान्तमा र अलिअलि नीति योजना कार्यक्रममादेखि बाहेक अरू सबै कुरामा एकरूपता छ र सबै कम्युनिस्ट पार्टीहरू मिल्ने भने आजको दिनमा पनि बहुमत आउँछ।
होइन, अघिल्लैचोटिको निर्वाचनको परिणामलाई हेर्ने हो भनेदेखि त आम नेपाली जनताले वामपन्थी दललाई नै वा भनौँ न वामपन्थी विचारलाई नै मन पराएका छन् नि, चाहे माओवादी, चाहे एमाले, चाहे अन्य दल वा एकीकृत समाजवादी होइन, ती सबैलाई नै हेर्ने हो भने र ती सबैलाई जोड्ने हो भनेदेखि त वामपन्थीकै मत बलियो छ।
सुन्नु है, बहुमत आउँछ, 2/3 बहुमत आउँछ एकदमै। हो, वामपन्थी शक्तिहरू
तर पनि अझ अझ ती सबै चाहिँ एकीकृत हुने हो भनेदेखि त झन् ठुलो त्यो बास्केटमा त धेरैवटा गोटी हुन्थ्यो नि त।
हो
अहिले त धेरैवटा बास्केट भए, एक एकवटा मात्रै गोटी भए, आफ्नो हैसियत त त्यही गोटी अनुसार भयो नि त।
हो हो। त्यही भएर अहिलेको आवश्यकता भनेको चाहिँ वामपन्थी शक्तिहरू सबै एक ठाउँमा आउनुपर्ने आवश्यकता हो। किन उहाँ होइन सम्भव छ, तर अहिले जुन पुस्ता नेतृत्व तहमा छ, जोसँग अहङ्कार छ, दम्भ छ, घमण्ड छ अनि अलिकति बढी आत्मकेन्द्रित छ।
सम्भव छ कि छैन?
किन म यो कम्युनिस्ट पार्टीको सबभन्दा चाहिँ क्रान्तिकारी म हुँ, यो कम्युनिस्ट पार्टीको आजको आवश्यकताको नेतृत्व कसैले गरेको छ भने मैले गरेको छु, आज कोही लोकप्रिय छ भने म छु भन्ने जस्ता आत्मकेन्द्रित कुराहरू, त्यो प्रवृत्ति बढी हाबी छ, जसको कारणले गर्दाखेरि नेपालमा वामपन्थी शक्तिहरू एक ठाउँ उभिन सकेनन्। तर आम जनताको कुरा के छ भने वामपन्थी शक्तिहरू एक ठाउँमा उभिने हो भने दुईटै आउँछ,
र स्थायी सरकार बन्छ,
दुईटैको सरकारले काम गर्ने भने कम्युनिस्ट सिद्धान्त अनुसार, कम्युनिस्ट नीति अनुसार स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्प्रभुता, खानेपानी, बिजुली बत्ती अनि चाहिँ आवास, त्यस पछाडि गएर चाहिँ विभिन्न भूमिहीन सुकुम्बासीहरूकोदेखि लिएर यी तमाम क्षेत्रहरूमा एउटा युगान्तकारी ढङ्गले काम गर्न सक्ने, एउटा सशक्त ढङ्गले, क्रान्तिकारी ढङ्गले काम गर्न सक्ने पार्टी अथवा वामपन्थी शक्ति नै हुन्छ भन्ने कुरामा आम जनताको भर छ, आशा छ।
नागरिकका आवश्यकताहरू पुरा हुन्छन् भनौँ।
तर दुर्भाग्य के छ भने समाजवाद मान्नेहरू नै एक ठाउँमा हुँदैन, समाजवाद मान्नेहरू नै एक ठाउँमा उभिनको लागि हिचकिचाइरहेका छन्। अनि कारण के त भन्दाखेरि पद मिलेन। जस्तो अब यहाँ अब पद मिलेन, जिम्मेवारी मिलेन,
पदै मिलेन, मुख्य कुरा नै त्यही हो। नेतृत्व कसले गर्ने भन्ने कुरा हो।
पद मिलेन। अब यो कस्तो छ भने कम्युनिस्टहरू भनेको र राजनीति भनेको चाहिँ तपाईँ यो सेवा गर्ने कुरा हो क्या, यहाँ सेवा गर्ने कुरा हो, पदको कुरा होइन।
पद बेगर सेवा गर्न सकिँदैन रहेछ।
त्यो देखेँ, त्यो प्रवृत्ति देखेँ, त्यही भएर मैले एकदम आत्मकेन्द्रित व्यक्तिवादी भनेको एकदम स्वार्थलिप्त भनौँ न, त्यो पद देख्यो।
ओके ओके, तपाईँहरूलाई शुभकामना छ, वामपन्थी दलहरू मिल्नुहोस्।
किनभने होइन, किन मैले त्यो भनेको भने होइन, मिल्नै पर्छ होइन। त्यो अहिले यो पुस्ताले नमिलाउला, यो पुस्ताको मिलायो सफलता, मिलाएन असफलता हो। तर कालान्तरमा पुग्दाखेरि वामपन्थी शक्तिहरू एक ठाउँमा हुनैपर्छ।
कुनै न कुनै पुस्तामा, कुनै न कुनै पुस्तामा गएर मिल्नुहोस्।
अब यो विभिन्न एउटै सामान बेच्ने 10वटा पसलको जरुरी छैन, होइन।
ओके,
त्यसमा त्यो मानौ एउटै सामान बेच्ने हो, त्यहाँ भन्ने आफ्नो आफ्नो शैली र तरिका होला होइन, ब्रान्डिङ गर्ने अथवा चाहिँ त्यसको मार्केटिङ गर्ने आफ्नो आफ्नो शैली होला, तर बेच्ने एउटै कुरा हो। त्यसैले गर्दाखेरि त्यसलाई फरक फरक ठाउँमा फरक फरक चोकमा लगेर बेच्नुपर्ने, प्रचार गर्नुपर्ने केही जरुरी छैन, एकै ठाउँ राखेर बेचे हुन्छ। र नेताहरूले यदि स्वार्थ छोड्ने हो भने वामपन्थी शक्तिहरू मिल्दाखेरि आजको दिनमा आजको देशको सङ्कटको पनि सबभन्दा राम्रो निकास हो। तर यसो हेर्दाखेरि नेताहरू मिल्ने स्थितिमा छैन, नेताहरू स्वीकार गर्ने स्थितिमा छैन।
ठिक छ। त्यो अब त्यो नेताहरूको धेरै धेरै नै दुर्भाग्य कुरा हो।
यो चाहिँ असाध्यै दुर्भाग्यपूर्ण कुरा हो। र म तपाईँलाई एकदम भन्न चाहन्छु कि किन यो जोड गरेर तपाईँलाई भनिरहेको छु भने जब नेकपा बन्यो, देशका ठुला दुईटा कम्युनिस्ट पार्टीहरू मिलेर दुईटा अध्यक्ष बनेर करिब 2/3 बहुमत आयो, जनताले विश्वास गर्यो, माओवादीले एमालेलाई, एमाले माओवादीलाई, दुईटैले दुईटालाई बोकेर हामीले पनि यहाँ केपी ओलीको प्रचार गर्नको लागि केपी ओली भनेको राजनेता हुने मान्छे हो भनेर नेपालको कम्युनिस्ट आन्दोलनलाई उहाँहरूले नयाँ दिशा दिनुभयो। उहाँहरू दुईजनालाई हामीले चाहिँ पछि शालिग बनाउनुपर्छ नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने भनेर म यहाँ दमकको पनि मैले जोड भाषण गरेँ। केपी ओलीको अगाडि बडा खुसी हुनुभयो उहाँ। त्यसपछि उहाँले सोध्नुभयो कि रन्जित भनेको को हो, काम के हो भनेर। हामीलाई त्यो गर्व, असीम गर्व थियो। त्यो हामीलाई मात्रै होइन कि आम नेता कार्यकर्तालाई त्यसको आम समर्थक शुभचिन्तकहरूलाई उत्साह थियो।
उत्साह थियो, उत्साह थियो।
अब नेपालमा केही हुन्छ, नेपालमा वामपन्थी सरकारले देशको कायापलट गर्छ, हरेक मान्छेको जीवनस्तरलाई बदल्छ भन्ने थियो।
काम हेर्ने हो भनेदेखि त्यति बेला पनि भएको थियो।
तर जब हुँदै थियो काम,
एकैचोटि देशभरि अस्पताल शिलान्यास हुनु होइन, पुलहरूको निर्माण हुनु हो।
हो, परिपूरकको रूपमा काम हुँदै थियो होइन। त्यो यदि सफल भएको थियो भने आजको मुलुकको यो दुर्दशा, नेताहरू हेलिकप्टरमा भाग्नुपर्ने स्थिति हुँदैन थियो होइन।
यो यसमा नि अब तपाईँ अलि बढी राजनीति पनि बुझ्ने र अलिकति अर्को यही नै यसैमा जस्तै अब यो नेताहरू नेतृत्वको स्वार्थ अनि कसले नेतृत्व गर्ने भन्ने कुराको पहलकै कारण मात्रै त्यति बेला नेकपा फुटेको हो।
अर्को कुरा
त्यति बेला भएका काम, विकासका काममा, किनभने नेपालको राजनीति र राजनीतिक दल र त्यसमाथि पनि लिडिङ पार्टीहरूमा चाहिँ बाह्य हस्तक्षेप एकदमै बढी हुन्छ, जसले गर्दाखेरि पार्टी फुट्ने र जुट्ने चाहिँ यहाँको नेताको स्वार्थभन्दा पनि अलि बढी बाह्य हाबी हुन्छ भन्ने गरेका टिका टिप्पणी, आलोचना र आर्टिकल पनि आउँछन्। तपाईँ पनि यसमा अध्ययन गरिरहनु भएको छ, त्यस्ता कुराले पनि प्रभाव पार्यो त्यति बेला?
होइन, यस्तो त्यो सहायक कुरा हो, किनभने त्यो मार्क्सवादले चाहिँ आन्तरिक पक्षलाई प्रधान मान्छ। जस्तो हामीले एकता कुनै लहर र हचुवामा गरेका थियौँ भने त्यो कुराले प्रभावित गर्छ, किन हामी आफ्नो आफ्नो स्वार्थमा थियौँ र त्यो एकता चाहिँ घिउ बेचुवा र तरवार बेचुवाको एकता जस्तो हुन्थ्यो, हचुवाको भरमा स्वार्थमा व्यक्ति केन्द्रित भएर गरेको थियो भने। तर हामीले त विचार मिलाएका थियौँ, सिद्धान्त मिलाएका थियौँ, पार्टीको झन्डा मिलाएका थियौँ, हामीले चुनाव चिन्ह मिलाएका थियौँ। हामीले आगामी महाधिवेशनमा जाँदाखेरि हाम्रो विचार के हुने, नेपाली मौलिकतामा के हुने, अन्तर्राष्ट्रिय के हुने अथवा चाहिँ सार्वभौम के हुने भन्ने कुरा पनि हामीले गरेका थियौँ। भन्दाखेरि हामी सबै सोची विचारिकन परिपक्व ढङ्गबाट पार्टी एकता गरेका थियौँ नि। त्यसैले बाहिरलाई हामीले दोष लगाउनु त्यति ठुलो कुरा होइन।
तर यो कुरा साँचो कुरा हो कि तपाईँ आजको पूँजीवादी विश्वमा कुनै पनि कम्युनिस्ट पार्टी सत्तामा आउनु, बलियो हुनु भनेको चाहिँ पुँजीवादको लागि त्यो खतरा नै हो। त्यसो हुँदाखेरि विश्व पुँजीवादको लागि कुनै देशमा जन्मिने कम्युनिस्ट सरकार अथवा वामपन्थी सरकार, वामपन्थी शक्ति जसरी त्यो दुश्मनीपूर्ण अथवा चाहिँ त्यो खतरा हो, त्यस्तै नेपालको कम्युनिस्टहरू मिल्दाखेरि जुन शक्ति पैदा भएको थियो, वामपन्थीहरूको जुन ऊर्जा पैदा भएको थियो, त्यो पुँजीवादीहरूको लागि, त्यो चाहिँ विस्तारवादीहरूको लागि होइन, त्यो चाहिँ साम्राज्यवादीहरूको लागि त्यो खतरा हो। त्यसैले उनीहरूले त्यसलाई टुक्र्याउन, त्यसलाई फुटाउन, त्यसलाई हस्तक्षेप गर्नको लागि प्रयास र प्रयत्न गर्छन्, गरे पनि होलान्। तर मूल कुरा भनेको चाहिँ आन्तरिक हो, होइन, आन्तरिक हो।
ओके, त्यति बेला आन्तरिक पक्ष बलियो भएन, त्यस कारणले फुट्यो।
त्यो आन्तरिक कुरामा के हो भने पार्टीभित्रका नेतालाई बोकेर स्वार्थ सिद्ध गर्ने पार्टीभित्रका टुक्रेहरूले पनि नेताहरूलाई मिलाउनुभन्दा धेरै लडाए हो, नेताहरूको बिचमा सहमति गराउनुभन्दा धेरै फुटाए, नेताहरूलाई एकरूप बनाउनुभन्दा धेरै नेताहरूको बिचमा एक अर्काको बिचमा वैमनस्य उत्पन्न गरेर कान फुक्ने काम गरे, जसले नेकपा विभाजन भयो। नेकपा विभाजन भइसके पछाडि वामपन्थी लहरमा यति नकारात्मक सन्देश प्रवाह भयो नि, राजनीतिक सन्देश। त्यही भएर भनिन्छ नि राजनीतिमा चाहिँ 2मा 2 जोड्दा 4 हुँदैन, 2मा 2 घटाउँदा 4 0 हुँदैन भनिन्छ नि। यति नकारात्मक म्यासेज गयो कि अब अलिकति आशा गरेको शक्ति नेकपा थियो, वामपन्थी थियो, कम्युनिस्टहरू थियो, ठुला दुईटा मिलेपछि थियो, अब त्यो पनि बाँकी केही रहेन। एकले अर्कालाई जे जेले भेटिन्छ त्यही त्यहीले हान्ने होइन, जति सकिन्छ त्यति खुइलाउने, जसले जति ठोक्न सक्छ त्यति ठोक्ने, यो बबन्डर सारा देखिसकेपछि आम जनतामा यस्तो फ्रस्ट्रेसन, पोलिटिकल फ्रस्ट्रेसन भन्छ, राजनीतिक निराशा यसरी गयो कि अब यो दुइटै काम लाग्दैन भन्ने पुग्यो, जसको बाई प्रोडक्टमा वैकल्पिक शक्ति भन्नेहरूले त्यसलाई मौकामा चौका हान्ने क्यास गरे क्या, यो त्यसको बाई प्रोडक्ट मात्रै हो त्यो।
क्याच गरे। ओके, फेरि पनि मैले अघि पनि भने, फेरि पनि सबै वामपन्थी दलहरू नेपालमा एकीकृत हुनुहोस्, हाम्रो तर्फबाट पनि शुभकामना।
एकदमै
अब झापाको क्षेत्र नम्बर 5 को बारेमा छोटोमा चर्चा गरौँ। तपाईँ अघिल्लोचोटिको निर्वाचनमा पनि यो क्षेत्रबाट निर्वाचन लड्ने भनेर चर्चामा आउनुभएको थियो, तर त्यति बेला तपाईँहरूको दलगत रूपमा भएको गठबन्धनले गर्दा तपाईँको पार्टीले उम्मेदवारी पाएन, त्यस कारणले गर्दा तपाईँ ब्याक हुनु पर्यो। अब यो पटक पनि तपाईँ यो झापाको क्षेत्र नम्बर 5बाट चुनाव लड्ने चर्चा चलाइरहनु भएको छ। चर्चाका लागि मात्रै हो या यो ठाउँका लागि तपाईँ म नै अबका लागि चाहिँ निर्विकल्प पात्र हो भन्ने गरी केही एक दुईवटा आधार भनिदिनुहोस् त।
यस्तो छ, म अघिल्लोपल्ट तपाईँले भने जस्तै म चाहिँ विद्यार्थीको अध्यक्ष र त्यस बेला खास गरी संसद विघटनको विरुद्धमा सडकको नेतृत्व गरेको, त्यस बेलाको विद्यार्थी युवाहरूको नेतृत्व गरेको हिसाबले प्रतिगमन र अग्रगमनको मुभमेन्टमा म अग्रगमनको नेतृत्व गरेर म चाहिँ आम जनतामा टेस्टेड हुन जान चाहन्छु भनेर मैले त्यस बेला भनेको थिएँ र मैले आकाङ्क्षा पनि राखेको थिएँ, जाहेर गरेको थिएँ। तपाईँले भने जस्तै त्यस बेला मिलेन र अब अहिले पछिल्लो चरणमा चाहिँ पार्टीले निर्णय गर्यो भने, म त आज पार्टीको एउटा जिम्मेवार ठाउँमा छु, पार्टीको नीति सिद्धान्त मानिराखेको छु, पार्टीले निर्णय गर्यो भने म आगामी निर्वाचनको लागि तयारी नै छु। र किन पनि तयारी छु भने एउटा युवा हुनुको हैसियतले यो राजनीतिमा लामो समयसम्म मैले आफूले चाहिँ काम गरेको हुनाले अनि सँगसँगै म यही क्षेत्रको पनि भएको हुनाले, म यहीँ जन्मेको हुनाले र नेपालको वामपन्थी आन्दोलनलाई एकताबद्ध एकरूप गर्नु बनाउनुपर्छ भन्ने एजेन्डाको नियमित रूपमा वकालत गर्दै आएको हुनाले सँगसँगै अहिले यो पछिल्लो चरणमा जाँदाखेरि त जसरी देशको राजनीति एक ढङ्गले विकृत र यसो निराशाजनक छ र अलिकति बढी नयाँ नन टेस्टेड मान्छेहरू आउनुपर्छ, फ्रेस मान्छेहरू आउनुपर्छ भन्ने जे कुरा भइरहेछ, आजको दिनसम्म म कुनै पनि राजनीतिक नियुक्तिमा अथवा चाहिँ कुनै पनि लाभको पदमा गएको छैन। निरन्तर रूपमा जनताको बिचमा बसेर सडकको प्रतिनिधित्व गरिराखेको छु। त्यो दृष्टिकोणबाट उस्तै पर्दाखेरि म आगामी निर्वाचनको उम्मेदवार बन्न सक्छु, बन्न तयार छु भनेर चाहिँ मैले भनेको हो। अब यहाँ फेरि अहिले पछिल्लो चरणमा के छ भने केपी ओलीसँग यो क्षेत्रमा को चुनाव लड्छ भन्दाखेरि अब काङ्ग्रेसले धेरैचोटि चुनाव लडिसकेको छ, काङ्ग्रेसले जहिले पनि निराशाजनक परिणाम प्राप्त गरेको छ। 64को निर्वाचनमा एकपटक माओवादीले जिते बाहेक एउटा उपनिर्वाचनमा सायद गोपाल कोइरालाले, डाक्टर गोपाल कोइरालाले जिते बाहेक, होइन, उहाँले त जित्नु भएन।
गोपाल किराँती,
उपनिर्वाचनमा चाहिँ उपनिर्वाचनमा जिते बाहेक यहाँ अरूले जितेको छैन र यहाँका जनताले पनि नियमित रूपमा केपी ओलीलाई भोट हाल्दै आउनु भएको छ, होइन, र हो प्राप्त भएको छ।
उपनिर्वाचनमा केपी शर्मा ओलीलाई देशकै सर्वाधिक मत पनि प्राप्त भएको छ।
तर अहिले पछिल्लो चरणमा जाँदाखेरि उहाँ नै नेतृत्वमा भएको बेलामा, उहाँले नै सरकारको नेतृत्व गरेको बेलामा जुन प्रकारको देशको राजनीतिक स्थिति भयो, यो कुराले के देखायो भने अब उहाँले जति देशको लागि योगदान गर्नुभयो अब उहाँले विश्राम लिनुपर्छ र नयाँलाई अवसर दिनुपर्छ र उहाँले जति राजनीतिमा योगदान दिएर जे जे काम गर्नुभयो अब यो देशलाई पुगिसक्यो भन्ने प्रकारको स्थिति छ। सँगसँगै उहाँ तीनचोटि प्रधानमन्त्री हुँदाखेरि जस्तो उहाँले अलिकति दम्ब र घमण्ड पनि व्यक्त गर्नुभयो, जसको कारणले गर्दाखेरि मुलुकलाई पटक पटक घाटा भयो। जस्तो सबभन्दा पहिला उहाँ प्रधानमन्त्री हुँदाखेरि तर प्रधानमन्त्री हुँदाखेरि
ठिक छ, त्यति अब यी झापा 5 कै कुरा गरौँ। झापा 5मा केपी शर्मा ओलीलाई यहाँका नागरिकले देशकै सर्वाधिक मत दिएर पटक पटक जिताइरहनु भएको छ, किनभने यहाँ नागरिकको स्तर वृद्धि गर्नका लागि भएका विभिन्न विकास र अन्य गतिविधिका कारणले पनि उहाँ यस क्षेत्रका लागि योग्य व्यक्ति हुनुहुन्छ, त्यस कारणले उहाँले चुनाव जितिरहनु भएको छ। त्योदेखि बाहेक अब जनतालाई मन छुने गरी केपी ओलीको आलोचना गरेरै म यहाँनिर चुनाव जित्छु वा म उम्मेदवार हो भन्ने गरेको तपाईँको तर्क छ? होइन नि। अब त यो कारणले चाहिँ आलोचना होइन, अब यहाँको आवश्यकता के छ त्यसलाई पूर्ति गर्नका लागि तपाईँको योगदान के हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ म उम्मेदवार हुँ भन्ने गरेका कुरा चाहिँ भनिदिनु न।
ठिक छ, यस्तो उहाँलाई अब जस्तो छ, उहाँलाई आरोप लगाएर अथवा चाहिँ यो त्यो भनेर भन्ने मेरो छैन। मेरो कुरा के भने उहाँ पटक पटक उहाँले अवसर प्राप्त गर्नुभयो, देशको प्रधानमन्त्री हुनुभयो, सकेको यो ठाउँलाई योगदान गर्नुभयो, सकेको देशलाई योगदान गर्नुभयो। यद्यपि उहाँले जे जति गरे पनि आगामी दिनहरूमा चाहिँ जस्तो यो ठाउँको निम्ति जति विकासका जति कामहरू गर्नुभयो, यद्यपि यो पर्याप्त छैन, समय समय धेरै कुराहरू अपर्याप्त हुन्छ भन्ने कुरा पनि म फेरि यहाँ सँगसँगै दोहोऱ्याएर राख्न चाहन्छु। किनभने जस्तो उहाँ प्रधानमन्त्री हुनुभएको यो क्षेत्रमा तपाईँ कोभिडको बेलामा तपाईँले देख्नुभयो, यहाँ चाहिँ धेरै मानिसहरूको हताहती भयो, जहाँ हामीसँग आइसियु भएको अस्पताल थिएन, होइन। अहिले पनि तपाईँले हेर्नुहुने स्वास्थ्यको स्थिति हाम्रो यो क्षेत्रमा अहिले पनि भयावह नै छ। शिक्षाको स्थितिको तपाईँ कुरा गर्नुहुन्छ भने अहिले पनि तपाईँ हेर्नु, रिमोटका कतिपय विद्यालयहरूको अथवा शैक्षिक संस्थाहरूको स्थितिमा अहिले पनि गुणात्मक परिवर्तन भएको छैन। यहाँ भ्यू टावर बन्यो, तर एउटा पनि उद्योग धन्दा कल कारखानाहरू बनेन, एउटा पनि उद्योग धन्दा कल कारखानाहरू बनेन, जसले गर्दाखेरि रोजगार भएन। यो हाम्रो कृषि क्षेत्र हो, कृषि क्षेत्रमा त्यस्तो युगान्तकारी त्यस्तो काम भएन, परिणाम देखिने काम भएन। तपाईँले पारिपट्टि तपाईँ देख्नुहुन्छ आदिवासी जनजाति रङ्गशाला, त्यो आदिवासी जनजाति रङ्गशाला रोक्नको लागि सबभन्दा धेरै उहाँ लाग्नुभयो। त्यसलाई आदिवासीहरूको रङ्गशालालाई त्यो चाहिँ उहाँहरूले मदन भण्डारी भन्नु रङ्गशाला बनाउने भन्नुभयो। यद्यपि मदन भण्डारी एउटा सम्मानित व्यक्ति हो, उहाँको नाममा विवाद गर्नुपर्ने केही जरुरी छैन,
होइन, त्यो नामका लागि भन्दा नि त्यहाँ विकास हुनुपर्थ्यो भन्ने कुरा हो।
त्यो विकास त्यो हुन सकेन। सँगसँगै तपाईँले अरू हेर्नुभयो जस्तो चाहिँ हामीलाई सिँचाइको कुरा छ, त्यस पछाडि यहाँ कतिपय सुकुम्बासी भूमिहीनहरूको कुरा छ, होइन।
ती त राष्ट्रिय समस्या हुन्, ती त राष्ट्रिय समस्या हुन्,
यी तमाम कुराहरूलाई उहाँ प्रधानमन्त्री हुँदाहुँदै पनि उहाँकै निर्वाचन क्षेत्रमा पनि अहिले पनि कतिपय जग्गा जमिनहरू, खास गरी महारानी झोडाको अथवा चाहिँ गौरादहको 4 र 5 नम्बर वडाका लामो समयदेखिका भूमिहीनहरूको के अरे चाहिँ जग्गाको धनी पूर्जाको समस्या छ। यो कुराहरू लगायत धेरै
त्यसको त प्राप्तिको प्रक्रिया सुरु भइसकेको छ।
कुराहरू टुङ्गेन। कहिले टुङ्गिन्छ? उहाँ कतिपल्ट प्रधानमन्त्री हुँदा टुङ्ग्याउनुहुन्छ अथवा कतिपल्ट जनताले जिताएपछि उहाँले त्यो सबै कामहरू पुरा गर्नुहुन्छ भनेर हेर्दाखेरि चाहिँ अब उहाँले देशको लागि जति योगदान गर्नुभयो,
तपाईँ चाहिँ यदि यो क्षेत्रबाट निर्वाचित हुनुभयो भने चाहिँ तपाईँले चाहिँ ती कुराहरू सम्बोधन गर्न सक्नुहुन्छ भन्ने गरेका आधार छ त?
होइन, आधार यस्तो छ, त्यो सबै हिसाबले हेर्दाखेरि जस्तो अब हामी युवा छौँ, हामी नीति निर्माण गर्नको निम्ति कुनै व्यक्तिको हिसाबले होइन कि राज्यले नै पोलिसी बनाएर यी तमाम कुराहरूमा एउटा समतामूलक विकासको कुरा हामीले अहिले भनेको चाहिँ संविधानको कार्यान्वयनमा जाँदाखेरि शिक्षा ऐनदेखि लिएर स्वास्थ्य ऐनदेखि लिएर कर्मचारी ऐनदेखि लिएर अहिलेको चाहिँ तमाम खास गरी भ्रष्टाचार र व्यथितिको कुरादेखि लिएर हामीले चाहिँ धान जोन बनाउनेदेखि लिएर कृषि क्षेत्रलाई कसरी प्रमोट गर्ने, हाम्रो उत्पादनको स्रोतहरूलाई कसरी परिचालन गर्ने, राज्यलाई बलियो बनाउनको लागि हाम्रो राष्ट्रिय उत्पादनमा कसरी चाहिँ जोड गर्ने भन्ने कुरामा हाम्रो जोड हुन्छ र त्यसमा पहल कदमी हुन्छ हाम्रो। जो कुरा उहाँहरूको ध्यान पुगेन, उहाँहरूको चाहिँ जोड पुगेन, उहाँहरूको पहल कदमी पुगेन, त्यो कुराहरूमा हाम्रो भूमिका हुन्छ।
हवस्, धेरै धेरै धन्यवाद तपाईँको समय र संवादका लागि।
हस्, thank you.
र यो सँगसँगै आजको सत्य संवाद यहीँ सकिएको छ र भोलि फेरि अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुने नै छ। तबसम्मका लागि सम्पूर्ण प्राविधिक टिमसहित म कार्यक्रम प्रस्तोता भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।
FA Ultra Power, energy हरेक आवर।